सबैलाई एकपल्ट फेरि जय मसीह, परमेश्वरको महिमा होस्। सुरुमा एउटा वचन पढौँ। आजको विषयवस्तु चाहिँ परमेश्वरको इच्छा। हामी बाइबलमा धेरै कुराहरू देख्छौँ, त्यसमध्ये उहाँको इच्छा चाहिँ एउटा मुख्य अनि आत्मिक यात्राको लागि सबैभन्दा महत्त्वपूर्ण विषयवस्तु। आउनुहोस् हामी सुरुवात गरौँ यूहन्ना 7:17बाट। यदि कुनै मानिसले परमेश्वरको इच्छा पालन गर्न चाहन्छ भने मेरो शिक्षा परमेश्वर तर्फबाट हो कि मेरो आफ्नै तर्फबाट हो, सो उसले जान्नेछ। 18मा यस्तो लेखेको छ, जसले आफ्नो तर्फबाट बोल्दछ उसले आफ्नै सम्मान खोज्दछ, तर जसले आफूलाई पठाउनेको सम्मान खोज्दछ त्यो सत्य हो र उसमा छल हुँदैन। प्रभुलाई महिमा भएको होस्। आउनुहोस् छोटो प्रार्थना गरौँ। स्वर्ग अनि पृथ्वीका मालिक पिता परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। आजको दिन विशेष तपाईँको यो सेवामा प्रभु हामी सरिक हुन पाएका छौँ। तपाईँलाई महिमा प्रशंसा निरन्तर भइरहेको होस्। तपाईँको नाउँलाई सधैँ बढाइ गर्न सकौँ प्रभु, किनकि तपाईँ जीवित हुनुहुन्छ। तपाईँकै अनुग्रहको कारण आज हामी तपाईँको सेवामा सरिक हुन पाएका छौँ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको जुन वचन छ प्रभु, तपाईँ स्वयं भएर पवित्र आत्माको अगुवाईमा तपाईँ बोल्नु भएको होस्। बोल्ने, सुन्ने, सुनाउने सबैलाई तपाईँले आत्मिक तृप्तता दिनुभएको होस्। तर नबोल्ने नसुन्ने, तर केवल महिमित योग्य परमेश्वर तपाईँ, परमेश्वर तपाईँ वचन आधारित परमेश्वर, तपाईँ देह बनेर आउनुहुने परमेश्वर, तपाईँ उचालिनु भएको होस्। हामीलाई फेरि सिकाउनुहोस्, सिँगार्नुहोस्, अनि तपाईँको वचन अनुसार तपाईँले चाहे जस्तो व्यक्ति हामीलाई बनाउनु भएको होस्। येशू ख्रीष्टमा रहेर, येशू ख्रीष्टको नाउँमा आमेन। प्रभुलाई महिमा भएको होस्। परमेश्वरको वचन दुई धारे वचन, दुई धारे तरवार भन्दा पनि धारिलो, दुवैतर्फ काटिने, दुवैतर्फ छाटिने, तर पनि उहाँ अनुग्रही परमेश्वर। मलाई सानो कुरा भन्न मन लाग्यो, परमेश्वर साँच्चै नै छ भने संसारमा यति धेरै अन्यल, यति धेरै दुःख कष्टहरू किन? कतिजनाले सोध्छन् है। कहिलेकाहीँ हामी क्रिस्चियनहरूलाई जवाफ दिन गाह्रो पर्छ। तेरो परमेश्वर छ भने किन भर्खरै हेलिकप्टर एक्सिडेन्ट भयो त, भर्खरै किन यस्तो भयो त, उस्तो भयो त? प्रश्नहरू अनेक हुन्छ। प्रभुलाई महिमा भएको होस्। हरेक प्रश्नको उत्तर चाहिँ येशू ख्रीष्टमा आएर मिल्छ। उहाँ चाहिँ संसारको उत्तर हुनुहुन्छ। एउटा हजामको कपाल काटिरहेको रहेछ अगुवा, एउटा एल्डर प्रभु पाएका छन्। कपाल काट्दा काट्दै कुरा भएछ। अनि कुरा हुँदै हुँदै हजामले चाहिँ सोधेछ, तपाईँ के गर्नुहुन्छ? म चाहिँ एउटा अगुवा हो मण्डलीको भनेर भनेछ। अनि हजामलाई सोधेछ त्यो अगुवाले, तपाईँ चाहिँ केमा विश्वास गर्नुहुन्छ? होइन, म ईश्वर शिश्वरमा विश्वास गर्दिनँ भनेछ। ईश्वर भएको भए यस्तो हुन्छ, संसारमा यति दुःख हुन्छ भन्ने कुराहरू चाहिँ उसले गरेछ। अनि त्यो अगुवाले चाहिँ उहाँलाई भन्नुभयो, होइन, संसारमा हजाम पनि छैन भनेछ। के भन्नुहुन्छ तपाईँ? मै छु नि यहाँ हजाम। होइन, हजाम छैन, कपाल काट्ने मान्छे छैन भनेछ। किन? कपाल काट्ने मान्छे भएको भए यत्रो कपाल लामो लामो पालेको, झ्याप्लक्क पारेको त्यो माग्नेहरू बाटो बाटोमा कसरी हुन्थ्यो? प्रभुलाई महिमा भएको होस्। जबसम्म तपाईँ र म परमेश्वरको उपस्थितिमा जाँदैनौँ नि, हामी परमेश्वर छ भन्ने कुरा नै बुझ्न सक्दैनौँ। ढोका बाहिर बसेर चाहिँ भित्रको परमेश्वरलाई लालछना लगाउनु चाहिँ सजिलो हुन्छ, तर उहाँको उपस्थिति थाहा गर्नु चाहिँ गाह्रो हुन्छ। त्यो थाहा गर्नको लागि चाहिँ परमेश्वरकै उपस्थितिमा हुन जरुरी छ। प्रभुलाई महिमा भएको छ। अनि त्यो परमेश्वर चाहिँ आज तपाईँ र मेरो मध्यस्थ भएर यहाँ बस्नुभएको छ। अनि मण्डलीको शिर चाहिँ उहाँ हुनुहुन्छ। जुन मण्डलीको शिर उहाँ हुनुहुन्छ नि, त्यसको अर्थ यो हो कि उहाँ त्यो मण्डलीमा उपस्थित हुनुहुन्छ है। कलासी 1:18 भने चाहिँ प्रभुलाई महिमा भएको होस्। मत्ती 18:20 भने चाहिँ जहाँ दुईको दुईभन्दा बढी भेला हुन्छन् त्यहाँ म आफ्नो उपस्थिति दिन्छु भन्ने परमेश्वरले चाहिँ आज हामीलाई उपस्थिति दिनुभएको छ। कसैको इच्छा जान्नको लागि चाहिँ सबैभन्दा पहिलो कुरा त्यो व्यक्तिको कुरा सुन्न जरुरी हुन्छ। यो देशमा चाहे अरू अन्य देशहरूमा हाम्रो बच्चाहरू पढ्न जान्छन् है, देश विदेशमा पढ्न जाँदाखेरि चाहिँ दुई पक्ष कुरा भइरहेको हुन्छ। एउटा आमा बाउले भनेर हुन्छ होइन, इन्जिनियर पढ्न, डक्टर पढ्न, पाइलट पढ्न होइन। अब त्यो बाबाआमालाई के के थाहा छ त्यो सबै सब्जेक्टको त्यो विषयवस्तुको दायरामा बसेर उहाँले चाहिँ सजेसन गर्छ, यो पढ यो पढ भनेर। अनि छोरा होस् छोरी होस्, होइन म त हस्पिटालिटी पढ्ने हो। हस्पिटालिटी भनेको के हस्पिटलको कुरा हो सोध्छ फेरि नपढेको आमा बाउ पऱ्यो भने होइन। त्यो इच्छा चाहिँ एकछिन के हुन्छ, वार्तालाप हुन्छ। प्रभुलाई महिमा भएको त्यो काहीँ न काहीँ गएर टुङ्गिन्छ।
किन त्यो कहीँ न कहीँ गएर टुङ्गिन्छ भन्दाखेरि त्यहाँ चाहिँ सरसल्लाह भएको छ, वार्तालाप भएको छ, कुरा भएको छ। प्रभुलाई महिमा भएको होस्। परमेश्वरको इच्छा जान्नको लागि पनि, तपाईँ र मेरो जीवनमा इच्छा जान्नको लागि पनि त्यो वार्तालाप हुनु जरुरी छ है। प्रभुले हाम्रो लागि के इच्छा राख्नु भएको छ? जसले ब्रह्माण्डलाई सृष्टि गर्नुभयो नि, त्यसले केही न केही तपाईँ र मेरो निम्ति इच्छा राख्नु भएको छ। प्रभुलाई महिमा भएको होस्। उहाँको जति पनि योजनाहरू छ तपाईँ र मेरो लागि हानि र नोक्सानीको लागि, हानि र नोक्सानीको लागि चाहिँ उहाँले इच्छा तयार पार्नुहुन्न। अनि अनन्तको परमेश्वरलाई चाहिँ तपाईँ र मेरो कहाँ टुङ्गो लाग्छ भन्ने कुरा पहिल्यै उहाँलाई थाहा छ। हामी अस्ति भर्खरै नेपाल गयौँ, हामी विभिन्न ठाउँमा गयौँ है, विभिन्न हाम्रो आफन्तहरूलाई भेट्यौँ। तर मेरो जो 5 वर्षको छोरा थियो नि, उसलाई चाहिँ गाह्रो के थियो भन्दाखेरि मेरो आमा बाउलाई लिएर चाहिँ कहाँ जान्छ है। कसैलाई भेटायो यसलाई मामा भनेर चिनायो, कसैलाई भेटायो काका भनेर चिनायो, ऊ एकछिन त अलमल्ल पऱ्यो। यस्तै हामी 2016 जाँदा पनि मेरो माइलो छोरालाई तेरो दाई भन्नेलाई भाइ भन् त्यसलाई भनेर चाहिँ हामी भन्थ्यौँ। होइन, मेरो कजन के 1000वटा छ भनेर भन्थ्यो उसले है। किनकि हाम्रो जुन परिवेशबाट आएको, हाम्रो लागि चाहिँ मामाको छोरा पनि दाई हुन्छ, मामाको छोरी पनि दिदी हुन्छ। यहाँको बच्चाहरूलाई चाहिँ के भन्छ, होइन they are cousins भन्छ कि, ऊ त कजन सिस्टर हो, कजन ब्रदर हो भन्छ। होइन, त्यस्तो भन्नु हुँदैन, दाई भन् दादा भन्नु, होइन होइन त्यो त तिम्रो छोरा होइन नि भन्छ कि उनीहरूले, तिम्रो छोरी होइन नि। मेरो माइलो छोराले भन्छ मेरो चाहिँ 100वटा कि 1000वटा जति चाहिँ कजन छ भनेर भन्छ कि। अनि हाम्रो छिमेकीको अङ्कलको छोराछोरीलाई पनि हामी दाई भन्न लाउँछ कि, गाह्रो चाहिँ उनीहरूलाई त्यति बेला हुन्छ, यो चाहिँ कसरी दाई भयो भनेर भन्छ है। अनि हामीले कान्छो छोरालाई चाहिँ हामीले घुमाउ कहाँ, कहिले उसको मामा घर पुग्यो, कहिले कहाँ पुग्यौँ होइन, लाने मान्छे हामी। तर उसलाई यकिनन चाहिँ के थाहा थियो भन्दाखेरि मेरो आमा बाउले जहाँ लान्छ मलाई चाहिँ साथमै डोराएर लिएर जान्छ। इच्छा चाहिँ कसको भन्दाखेरि त्यो बच्चाको होइन, कति ठाउँमा चाहिँ हाम्रो इच्छाले हामी गएका थियौँ र हामीले बच्चालाई लिएर गएका थियौँ। हाम्रो उद्देश्य त्यो बच्चालाई नोक्सान गर्नु होइन, हाम्रो उद्देश्य चाहिँ त्यो बच्चालाई नयाँ ठाउँ लानु, नयाँ गरी परिचित नभएको कुरासँग परिचित गराउनु, परिचित नभएको व्यक्तिसँग परिचित गराउनु, अनि मेरो भएको जुन सम्बन्ध छ त्यसलाई अझै सुमधुर गर्नु, अझै बलियो बनाउनु। उद्देश्य चाहिँ राम्रो असल थियो। प्रभुलाई महिमा भएको होस्। हामी प्रभुमा भएको जनहरू पनि उहाँको हात समातेर त्यसरी नै नसोधिकन जानी सक्ने हुनुपर्छ। किन भन्दाखेरि गन्तव्य चाहिँ उहाँलाई थाहा छ। एउटा बाबुआमाले बाटोमा डोराउँदा डोराउँदा पनि एक्सिडेन्ट हुनसक्छ, तर त्यो एक्सिडेन्टबाट जोगाउन सक्नुहुने परमेश्वर चाहिँ हाम्रो पक्षमा हुनुहुन्छ। उहाँको चाहिँ औँला समातेर हिँड्नु जरुरी छ। हामी कति डिसिजनहरू लिन्छौँ, जुन डिसिजनहरू चाहिँ हाम्रो व्यक्तिगत इच्छा र व्यक्तिगत कुरा र व्यक्तिगत योजनाहरूमा हुनसक्छ, तर जब त्यो कुरालाई हामी परमेश्वरमा समर्पित गर्छौँ नि, परमेश्वरले त्यो इच्छालाई नै नयाँ किसिमले परिमार्जन गरिदिनुहुन्छ, नयाँ किसिमले त्यो कुरालाई हेर्ने दृष्टिकोण चाहिँ तपाईँ र मेरो बदलाइदिनुहुन्छ। प्रभुलाई फेरि महिमा भएको होस्। 2 पत्रुस 3:9, आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो हुनुहुन्छ भन्ने कसै कसैलाई भनाइ, कसै कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ। प्रभुलाई महिमा भएको होस्। है, उहाँको ढिलो गर्नु उद्देश्य होइन, तर कोही पनि नाश नहोस्। तपाईँको छिमेकी, तपाईँको काका, तपाईँको मामा, तपाईँको दाई, तपाईँको दिदी, तपाईँको माइती, तपाईँको ससुराली, कोही पनि नाश नहोस् भन्ने चाहिँ हाम्रो परमेश्वरको चाहना। तपाईँले कहिले बिउ रोपेर एउटा सानो बोट उमार्नु भएको छ? कहिले प्लान्ट गर्नुभएको छ सानो सानो? अचेल के भन्छ त्यसलाई, सानो गमलामा रोप्ने चिजलाई मलाई भन्न आएनन् है, एउटा इङ्ग्लिसमा एउटा वर्ड छ त्यसको लागि। मान्छेहरूले चाहिँ के गर्छ भन्दाखेरि अचेल बेडरुममै सानो गमलामा केही रोपेको हुन्छ, क्याक्टस अथवा केही राखेर के, त्यसलाई मलाई यकिनन नाम भन्न आएन। तपाईँले पानी दिँदाखेरि चाहिँ कहिले यसरी भन्नुभएको छ, मरिजाओस् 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 भन्दै पानी हाल्नुहुन्छ? तपाईँको चाहना के हुन्छ भन्दा त्यो हुर्कोस्, फलोस्, राम्रो होस्। प्रभुलाई महिमा भएको जुन परमेश्वरले तपाईँलाई सृष्टि गर्नुभयो नि, तपाईँ हुर्केकै उहाँले रुचाउनुहुन्छ। है, जुन परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो नि, त्यो परमेश्वरले तपाईँ भलो भएको, असल भएकै उहाँ हेर्न चाहनुहुन्छ। हो, संसारमा अचेल विभिन्न किसिमको मान्छेहरू छन्, विभिन्न किसिमको आमा बाउहरू छन्, तर जुन परमेश्वरले जुन योजनाबाट आमा र बुवा बनाउनु भयो नि, जसकोबाट चाहिँ सन्तान जन्माउनुहुन्छ नि, साँचो आमा बाउ, जिम्मेवारी लिएको आमा बाउले चाहिँ त्यो बच्चा असलै होस् भन्ने चाहना गर्छ। तर पनि जीवनमा कतिचोटि पिट्छ है। अहिले त पिट्ने चलन त्यति छैन, हाम्रो पालामा चाहिँ धेरै थियो। तपाईँहरू बाँच्नुभयो। हाम्रो पालामा चाहिँ हामी धेरै पिटाइ खाएर हुर्केको। तर उद्देश्य के थियो भन्दा पिट्दाखेरि पनि यो व्यक्ति चाहिँ असल होस्, जहाँ चुकेको छ नि त्यो फेरि नचुकोस् भनेर चाहिँ पिटिहाल्ने हो। भत्कोस्, बिग्रोस्, खुट्टा भाँचोस्, हात भाँचोस् भनेर पिटेको होइन। त्यसको आदतबाट चाहिँ, खराब आदतबाट चाहिँ बाहिर निस्केर आओस् भन्ने चाहिँ पिटेको। संसारमा रहँदाखेरि परमेश्वरले कहिलेकाहीँ त्यस्तो बाटोबाट पनि हामीलाई लानुहुन्छ। तर उद्देश्य चाहिँ तपाईँलाई तोड्नु मडोल्नु होइन, असल व्यक्तित्व बनाउनु। वचनले भन्दछ भजन सङ्ग्रहमा कि एउटा दुधे बालकलाई आमाले त्याग्न सक्छ, प्रभुलाई महिमा भएको होस्, त्यसले त्याग्न पनि सक्छ, तर म त तिमीलाई त्याग्दिनँ। त्यो परमेश्वर चाहिँ तपाईँ र मलाई ढिप्पी गरेर प्रेम गर्नुहुन्छ, अगाप्पे प्रेम गर्नुहुन्छ। तपाईँको उद्देश्यलाई जान्ने, तपाईँको जीवनमा चाहिने इच्छालाई राखिदिने शक्तिवान परमेश्वर चाहिँ तपाईँको पक्षमा हुनुहुन्छ, तपाईँलाई प्रेम गर्नुहुन्छ। त्यो परमेश्वरको इच्छा बुझ्नको लागि चाहिँ हामीलाई जरुरी के छ भन्दाखेरि उहाँको ढुकढुकी सुन्नु, उहाँको आवाज सुन्नु, उहाँको बोली सुन्नु। तपाईँले कहिले, मेरो त आमा बुवा बितिसक्नुभयो, तर पनि हामी दाजुभाइसँग कहिले काहीँ कुरा गर्छौँ। त्यसको मनको कुरा बुझ्नको लागि चाहिँ मैले के गर्नुपर्छ भन्दाखेरि उसँग वार्तालाप गर्नुपर्छ, उसँग कुरा गर्नुपर्छ। कोही कोही छोराछोरी हुन्छ है विदेशमा बसेको, आमाले सधैँ फोन गरिरहेको छ क्या, कति फोन गरेको भने अस्ति मात्रै कुरा गरेको होइन भन्छ क्या। प्रभुलाई महिमा भएको होस्। फोन गर्ने आमा र फोन गर्ने बुवा चाहिँ तपाईँको जीवनमा हुनुहुन्छ, केही गरी हुनुहुन्छ भने। धेरै यस्ता मान्छेहरू छन् जसलाई फोनै आउँदैन, जसलाई कहिले फोन आउँदैन। प्रभुलाई धन्यवाद दिनुहोस् त्यो फोन आउँदाखेरि। तपाईँलाई एउटै प्रश्न तिनचोटि गर्नुको कारण यो हो कि तपाईँलाई उहाँले वास्ता र फिक्री एकदमै गर्छ। तपाईँको भलो भएको चाहिँ सुन्न रुचाउँछ। त्यो कानको तिर्सना नै यति कि मेरो बच्चाको चाहिँ भलो होस्, मेरो सन्तानको चाहिँ राम्रो होस्। प्रभुलाई महिमा भएको होस्। उहाँलाई आमा र उहाँलाई बुवा बनाउने परमेश्वरले तपाईँलाई त्योभन्दा औधी प्रेम गर्नुहुन्छ। उहाँले ढिला गर्नुको कारण यो होइन कि उहाँ ढिलो हुनुहुन्छ, उहाँ समयको एकदम निश्चित समयको परमेश्वर हुनुहुन्छ। तर उहाँको इच्छा चाहिँ यो कि प्रभुमा सबैले आफ्नो जीवन अर्पण गरेको होस्, कोही पनि अन्धकारमा नगएको होस्। अस्ति भर्खरै नेपालमा एक ठाउँमा कुरा गर्दै थिएँ र मैले उहाँहरूलाई एउटा सानो उदाहरण दिएको थिएँ। नेपालमा तपाईँले जसको जसको फोटो देख्नुहुन्छ नि बितिसकेको मान्छेको अगाडि, त्यसको नामको अगाडि चाहिँ सो डट गरेको हुन्छ क्या। त्यो भनेको चाहिँ स्वर्गीय भनेको। यकिनन हामीलाई थाहा छैन कि त्यो व्यक्ति स्वर्ग गयो कि नर्क गयो है, तर पनि स्वर्गीय राख्ने चाहिँ चलन छ। प्रभुलाई महिमा भएको होस्। बाटो, सत्य र जीवन येशू प्रभुले मात्र स्वर्गसम्म लान सक्नुहुन्छ। जुनसुकै ग्रन्थ पढ्नुहोस्, जुनसुकै तपाईँले काव्यहरू पढ्नुहोस्, जुनसुकै धर्मशास्त्रहरू पढ्नुहोस्, कसैले पनि तपाईँले यकिनन भन्न सक्दैन, तर येशू प्रभुले चाहिँ यकिनन भन्नुभयो। प्रभुलाई महिमा भएको होस्। उहाँ न गोरा देशमा जन्मिनु भयो न पहेँलो देशमा जन्मिनु भयो, उहाँ तपाईँ र म जस्तै भएको व्यक्तित्व भएको एसियामै जन्मिनु भयो। प्रभुलाई फेरि महिमा भएको होस्। अचम्म अनि उदेकको प्रभु। एउटा भाइले मलाई अस्ति इन्टरभ्यूको लागि बोलाउनु भएको थियो। तपाईँले कतिले हेर्नुभयो हेर्नु भएन। पहिला सुरुमा त फोन गर्दाखेरि नै मलाई अचम्म लाग्यो। अनि मैले उहाँलाई भने, भाइ म त्यस्तो इन्टरभ्यू नै दिन लागेको मान्छे त होइन। उहाँले होइन दाइ एकचोटि आउनुहोस् न, बसेर कुरा गरौँला भन्नुभयो। उहाँले धेरै कुराहरू सोध्नुभयो, धेरै पुरानो कुराहरू सोध्नुभयो। अनि त्यो पुरानो कुरालाई चाहिँ मलाई के गर्यो भन्दाखेरि रिभाइभ गर्यो एकचोटि है, मेरो पुरानो जीवनशैली अनि म आज प्रभुमा अगाडि बढ्न पाएको मौकाको लागि मैले परमेश्वरलाई धेरै पटक धन्यवाद दिएँ। हाम्रो परमेश्वरको जुन इच्छा छ त्यो चाहिँ भलाइको लागि हो, हानि र नोक्सानीको लागि होइन। अनि उहाँको इच्छा जान्नुको लागि चाहिँ उहाँलाई जान्नु जरुरी छ। म केही वचनहरू सरसर्ती पढ्छु। रोमी 12:2 र 3। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। किनभने मलाई दिइएको अनुग्रहद्वारा तिमीहरूमध्ये हरेकलाई म आग्रह गर्दछु, जसले आफूलाई जस्तो सम्झिनु पर्ने त्यसभन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्। प्रभुलाई महिमा भएको होस्। हामी सबैलाई बराबर त्यही प्रेममा, त्यही अनुग्रहमा हामीले मुक्ति र उद्धार पाएको। तर जीवनशैली त्यस्तै बन्नको लागि होइन। म यस्तै रिसा, म यस्तै मुख छाड्ने, म यस्तै जाँड खाने, म यस्तै व्यभिचारी गर्ने, म यस्तै हो, म उस्तै हो होइन, तर ख्रिस्ट प्रभुले उहाँको वचनले भनेअनुसार म नयाँ बन्न चाहन्छु भनेर चाहिँ हामी ख्रिस्टमा आएका हौँ है। हामी त्यही बन्नको लागि होइन, तर हामी नयाँ बन्नको लागि। मलाई फेरि एउटा उदाहरण याद आयो। तपाईँले कहिले साँचो क्रिस्चियनले बन्दुक निकालेर कुनै मस्जिदमा, मन्दिरमा अथवा चाहिँ कुनै गुम्बामा गोली चलाएको, बम चलाएको तपाईँले कहिले देख्नुभएको छ, सुन्नुभएको छ? संसारको कुनै पनि न्युजमा तपाईँले पाउनुहुन्न। कारण किन? तर तपाईँले क्रिस्चियनिटीको तपाईँले चर्चहरू होइन, मण्डलीहरूमा चाहिँ बम हानिदिएको, गोली चलाइदिएको तपाईँले त्यो कुरा चाहिँ देख्नुहुन्छ। प्रभुलाई महिमा भएको होस्। हामी मार्ने होइन, हामी त बचाउने जाति। हामी मार्ने होइन, हामी त बचाउने जाति। मैले चाखेको छु यति मिठो कुरा, म तिमीलाई पनि चाख्नको लागि म केही बाँड्न चाहन्छु, किनकि मसँग ख्रिस्टले दिएको पर्याप्त प्रेम छ। प्रभुलाई महिमा भएको होस्। अनि हाम्रो जीवनशैली चाहिँ त्यो हुनुपर्छ जुन चाहिँ वचन आधारित छ। हामी नयाँ हुनुपर्छ। बोलेर धेरैले प्रचार गर्न सक्छ, यो ठाउँमा उभिने सबैले बोलेरै प्रचार गरेको हुन्छ, तर जसले साइलेन्समा व्यवहारबाट प्रचार गर्छ नि, त्यो चाहिँ शक्तिशाली हुन्छ। हामी चाहिँ व्यवहारबाट प्रचार गर्नुपर्छ है। व्यवहारको प्रचार चाहिँ शक्तिशाली हुन्छ। हातले हिर्काएको थप्पड भन्दा पनि आवाज नआउने थप्पड चाहिँ कडा हुन्छ। प्रभुलाई महिमा भएको होस्। हामीलाई त सकसमा पनि आफूलाई सताउनेहरूको लागि प्रार्थना गर्न सिकाउनुहुन्छ हाम्रो प्रभुले। त्यो परमेश्वरले चाहिँ तपाईँले मलाई रोज्नु भएको नयाँ बन्नको लागि। म यस्तै रिसा, म यो जातिको, म फलानो ढिस्कानो, म अरू केही होइन। वचनले भने चाहिँ अब म होइन, ख्रिस्ट जिउनुहुन्छ। ख्रिस्ट यदि जिउनु नै हुन्छ भने हाम्रो ख्रिस्टको नयाँ परिपाटी चाहिँ हाम्रो जीवनशैली हुनुपर्छ। समस्या कैयौँचोटि आउन सक्छ, तर समाधान हुनुहुने परमेश्वर चाहिँ मेरो पक्षमा छ। निडरको, निर्धक्कको परमेश्वर, जसको आत्माले चाहिँ हामीलाई चलाउँछ, त्यो परमेश्वर चाहिँ निर्धक्कको परमेश्वर हुनुहुन्छ। दुःख कसलाई आउँदैन? प्रभुलाई महिमा भएको होस्। दुःख आउँदा पनि जसले परमेश्वरलाई धन्यवाद दिन सक्छ नि, त्यसले चाहिँ विजय साँचो रूपमा चाखेको छ। प्रभुलाई फेरि महिमा होस् है। हामी 1 थेसलोनिकी 5:17 र 18 निरन्तर प्रार्थना गरिरह, प्रभुलाई महिमा भएको होस्। निरन्तर परमेश्वरसँग कुरा गरिरह। छोटो शब्दमा भन्ने हो भने निरन्तर परमेश्वरसँग कुरा गरिरह। अनि हामीले के थाहा गर्छौँ भन्दाखेरि उहाँको इच्छा चाहिँ के हो भनेर हामी थाहा गर्छौँ। तपाईँ काम गर्दै हुनुहुन्छ, तपाईँ पढ्दै हुनुहुन्छ, झसक्क अलिकति टाइम हुनुहुन्थ्यो, प्रभु धन्यवाद। तपाईँको मनमा के छ, तपाईँको इच्छा के छ, तपाईँको चाहना के छ, तपाईँको जरुरत के छ, उहाँलाई राख्नुहोस्। जसले सूर्यलाई पनि प्रताप दिन सक्नुहुन्छ, जसले सूर्यलाई पनि उज्यालो दिन सक्नुहुन्छ, एउटै सूर्यलाई पनि हिट दिन सक्नुहुन्छ नि, त्यो परमेश्वरले चाहिँ तपाईँलाई प्रेम गर्नुहुन्छ। निरन्तर प्रार्थना गरेर सबै परिस्थितिमा धन्यवाद दियो, किनकि ख्रिस्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। परमेश्वरको इच्छालाई चाहिँ पुरा गरौँ, प्रार्थना गर्नुहोस्। उहाँको इच्छा यो छ कि तपाईँ उहाँसँग बोल्नुहोस् हरेक प्रहरमा। तपाईँ काममा जान चाहनुहुन्छ, पहिला प्रार्थना गर्नुहोस्। खानुहुन्छ, पहिला प्रार्थना गर्नुहोस्। प्रभुमा बौलाउनुहोस् है। संसारको लागि चाहिँ हामी बौलाएको जाति। प्रभुलाई महिमा भएको होस्। Because we are upside down, they see us downside up है। हामी मण्डली यस कारण आउँदैनौँ, हामीलाई मान्छेसँग भेट्नु छ। हामी मण्डली यस कारण आउँछौँ कि म परमेश्वरलाई महिमा दिन चाहन्छु है। हामी मण्डली यस कारण आउँछौँ, को आयो को आएनसँग मलाई सरोकार छैन। मलाई सरोकार यो छ कि म प्रभुको उपस्थितिमा रहेर परमेश्वरलाई महिमा दिन सक्छु। प्रभु चाहिँ असल हुनुहुन्छ, प्रभु भलो हुनुहुन्छ। 10 थरी नाउँको हुनुहुन्न उहाँ, एउटै नाउँ काफी छ। र हरेक नाउँ भएको प्राणीले चाहिँ घुँडा टेक्नुपर्छ उहाँको उपस्थितिमा, किनकि उहाँ योग्यको परमेश्वर हुनुहुन्छ। म तपाईँहरूलाई यो पनि आग्रह गर्छु, कतिले भन्छ क्रिस्चियन चाहिँ पैसा पाएर क्रिस्चियन भयो भनेर, कतिले भन्छन् विदेशी भयो गाई खाने मासु होइन, विभिन्न थरी। मेरो रिसेन्टली एउटा इन्टरभ्यू भएको थियो, मेरो कुरालाई सुन्नको लागि होइन, तर एउटा मान्छेलाई परमेश्वरले कसरी चलाउन सक्नुहुन्छ र कसरी परिवर्तन गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँले के देख्नुहुन्छ? हेर्नुहोस्, प्रभु भलो हुनुहुन्छ एकदम। यहाँ आएर तपाईँहरूसँग म जे सेयर गर्दैछु नि, 3 घन्टा ड्राइभ गरेर आएको म फेरि 3 घन्टा ड्राइभ गरेर फर्किन्छु। क्रिस्टमा चाहिँ बौलाउनुहोस्, किनकि तपाईँ सत्य हुनुभएको छ परमेश्वरको नजर है। क्रिस्टमा चाहिँ तपाईँ बौलाउनुहोस्, किनकि परमेश्वरको अगाडि चाहिँ तपाईँ सत्य हुनुभएको छ। ढुङ्गाबाट पनि महिमा लिन सक्नुहुने परमेश्वर हुनुहुन्छ हाम्रो परमेश्वर। तपाईँलाई त आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको, कति व्रत गरी असल इच्छाहरू उहाँले राख्नुभएको होला तपाईँहरू मेरो लागि। तर मेरो आग्रह यही कि निरन्तर प्रार्थना गर्नुहोस्, उहाँलाई सुन्ने प्रयत्न गर्नुहोस्। एउटा त्यो पिएचडीको लागि भन्छ नि होइन, all the philosophers are mad but all the mads are not philosophers. सबै बौलाउने चाहिँ क्रिस्चियन हुँदैन, तर क्रिस्टमा बौलाउनेहरूले चाहिँ बौलालाई पनि चङ्गाइ पारिदिन्छ। आमेन। त्यो परमेश्वरले चाहिँ तपाईँ र मलाई अगाप्पे प्रेम गर्नुहुन्छ। तपाईँ र मेरो जीवनद्वारा चाहिँ काम गर्न चाहनुहुन्छ। उहाँलाई मौका दिएर हेर्नुहोस्। नचाहिने कुराहरूले जीवन नभर्नुहोस्, उहाँको इच्छाले भर्नुहोस्। तपाईँलाई कहिले पछाडि पार्नुहुन्न, किनकि मैले मेरो जीवनमा देखेको छु। जुन ठाउँमा तपाईँ बस्दै हुनुहुन्छ नि, यो देशमा मैले कैयौँ मिरेकल्सहरू मेरो परमेश्वरले मलाई गर्नुभएको छ र मेरो परिवारको लागि। त्यसको केही प्रतिशत चाहिँ तपाईँले त्यो इन्टरभ्यूमा सुन्नुहुन्छ। मेरो दाइ यहीँ साक्षी हुनुहुन्छ। कैयौँ मिरेकलहरू तपाईँले जे जे कुरा दिएर यहाँ तपाईँ आउनुभयो भने मैले त्यस्तो केही दिँदै दिएन। प्रभुलाई महिमा भएको होस्। यदि परमेश्वर नै तपाईँको पक्षमा छ भने को तपाईँको विपक्षमा खडा हुन सक्छ? जसले ब्रह्माण्डलाई बनायो नि त्यो परमेश्वर नै तपाईँको पक्षमा छ भने को तपाईँको विरुद्धमा खडा हुन सक्छ? एकचोटि प्रभुलाई आफ्नो पक्षमा, म प्रभु तपाईँको पक्षमा खडा हुन तयार छु भनेर त देखाउनुहोस्। हात्तीसँगै बिरालो हिँडिरहेको छ भने बाघले पनि त्यसलाई लखाट्न सक्दैन। किन? हात्ती देखेर चाहिँ बाघ पनि डराउँछ, एकैचोटि झम्टिहाल्दैन। बिरालो यसकारण सुरक्षित हुन्छ किनकि ऊ हात्तीको साथ साथमा हिँडिरहेको छ। एकचोटि परमेश्वरलाई साथ लिएर त हिँडेर हेर्नुहोस्। तपाईँको हारहरू चाहिँ तपाईँको जितमा परिणत भएन भने मलाई भन्नुहोला, किनकि मेरो परमेश्वर झुट बोल्ने परमेश्वर हुनुहुन्न। उहाँको दोस्रो नाम सत्य हुनुहुन्छ। प्रभुलाई फेरि महिमा भएको होस्। 1 पीटर 2:15, 1 पत्रुस 2:15, किनकि परमेश्वरको इच्छा यही छ कि असल गरेर नै तिमीहरूले मूर्ख मानिसहरूको अज्ञानतालाई चुप गराउनुपर्छ। प्रभुलाई महिमा भएको होस्। जसले तपाईँलाई आगोको भुङ्ग्रोमा राख्छ नि उसको लागि पनि प्रार्थना गरिदिनुहोस्। जसले तपाईँलाई धपधपी पोल्ने कुराहरूले तपाईँको जीवन पोलाइदिन्छ नि उनीहरूको लागि पनि प्रार्थना गर्नुहोस्। त्यो चिज चाहिँ क्रिस्टले सिकाउँछ, कुनै पनि धर्मशास्त्रले सिकाउँदैन यो कुरा। केवल क्रिस्टको तपाईँलाई जुन वचन तपाईँ र मलाई देहधारी भनेर आउनुभयो नि त्यो वचनले मात्रै तपाईँलाई चाहिँ त्यस्तै देहधारी बनाउन सक्छ। क्रिस्टमा बलियो शक्तिशाली ऊर्जा चाहिँ यो वचनले थप्छ। कुनै पनि धर्मशास्त्रमा तपाईँले यो देख्नुहुन्न कि आफूलाई जसले हानि नोक्सानी गरेको छ उसको लागि प्रार्थना गरेर भन्ने शब्द र त्यो सेन्टेन्स चाहिँ तपाईँले कहीँ पनि पाउनुहुन्न। प्रभुलाई महिमा भएको होस्। त्यो कुरा चाहिँ तपाईँ र मलाई यो बाइबलले सिकाउँछ। त्यो परमेश्वरको आवाजलाई चाहिँ सुन्ने प्रयत्न गर्नुहोस्। त्यो परमेश्वरको इच्छालाई चाहिँ सुन्ने प्रयत्न गर्नुहोस्। प्रभुलाई फेरि महिमा भएको होस्। खराब गरेर होइन, असल गरेर। मूर्ख मानिसहरूको अज्ञानतालाई चुप गराउनुपर्छ। के गरेर? बोलेर करार चिच्याएर होइन, धर्म प्रचार गरेर होइन। तपाईँ र मैले त्यो व्यवहार देखाएर जुन व्यवहारमा चाहिँ ख्रिस्ट झल्किन्छ। प्रभुलाई फेरि महिमा होस्। म सरस्वती वचनतिर जान्छु। 1 थेसलोनिकी 4:3, किनकि परमेश्वरको इच्छा जो तिमीहरूको पवित्रकरण पनि हो सो यो हो कि तिमीहरू व्यभिचारीबाट अलग बस। प्रभुलाई महिमा भएको होस्। यो व्यभिचारीमा मात्रै सीमित छैन, हरेक खराबीबाट चाहिँ हामी अलग बस्नुपर्छ। हरेक खराबीबाट। व्यभिचारी physically you don't need to be involve. आज त यो यन्त्र सबैको हातमा छ, तपाईँले हरेक कुरा देख्न सक्नुहुन्छ यसमा। तर आफ्नो आँखाहरूलाई चाहिँ तपाईँले नियन्त्रणमा राख्नुहोस्। त्यो चाहिँ के गरेर गर्न सकिन्छ? प्रार्थना गरेर। धेरै कुराहरू यहाँ हेर्न सकिन्छ, धेरै कुराहरू गर्न सकिन्छ, धेरै व्यक्तिहरूसँग तपाईँ बोल्न सक्नुहुन्छ जुन व्यक्तिहरूसँग तपाईँलाई बोल्नु जरुरी छैन। मेरो आग्रह यो, त्यो बेकारको समयलाई चाहिँ बरु तपाईँ प्रभुको वचनमा लगाउनुहोस्। कमसेकम 5 मिनट है। तपाईँ if you are fast reader you can finish in 5 minutes है। तर तपाईँ फास्ट रिडर होइन भने पनि तपाईँले 15 मिनटमा कुनै पनि च्याप्टर पढ्न सक्नुहुन्छ। म बार बार यही नै भन्छु, बाइबल पढ्नुहोस्। मलाई आमासँग कुरा गर्नु छ भने मैले कसलाई फोन गर्नु पर्यो? आमालाई फोन गर्नु पर्यो नि है।
पिता परमेश्वरसँग कुरा गर्न पिता परमेश्वरलाई नै पाउनु भयो। उहाँकै वचनमा लाग्नु पर्यो, उहाँकै ढुकढुकीलाई सुन्नु पर्यो, उहाँकै नजिक हुनु पर्यो। तपाईँ हरेक असल कुराहरू गर्न सक्नुहुन्छ, तर असल कुरा त्यति बेलासम्म हुँदैन जबसम्म तपाईँ असल पिता परमेश्वरसँग वार्तालाप गर्नुहुन्न। मोसा पनि त्यो लाल समुद्र जाँदाखेरि प्रभुलाई नपुकारेको भए त्यो लाल समुद्रले उनीहरूलाई नै डुबाइदिन्थ्यो। तर प्रभुलाई महिमा भएको उसको हृदयमा चाहिँ पुकारा कोसँग थियो भने त्यही परमेश्वरसँग थियो जसले त्यो पानीलाई पनि सृष्टि गरेको थियो। अनि त्यो पानीलाई दुई टुक्रा भएर फलाक बनाइदियो। जुन बेलामा परमेश्वरले मोसालाई बाटो दिनुभयो नि, त्यही परमेश्वरले तपाईँ र मलाई पनि बाटो दिन सक्नुहुन्छ आजको समस्याबाट पनि। मलाई थाहा छैन what's your need, but he can do anything. उहाँ गोठालोलाई राजा बनाउन सक्नुहुन्छ भने तपाईँको पनि पालो चाहिँ ढिलो छैन। प्रभुलाई महिमा भएको होस्। तर खराबीमा होइन, क्रिस्टले सिकाएको ज्ञानतामा, सत्यतामा है। कतिको पिउने बानी हुन्छ त्यति बेलासम्म जति बेलासम्म चाहिँ पुरै टोल उठ्दैन है। मेरो पुरानो बानीमा होइन, म नयाँ हुन चाहन्छु, म नयाँ हुन चाहन्छु, एउटा उदाहरण बन्न चाहन्छु। प्रभुलाई फेरि महिमा भएको होस्। हिब्रू 10:35 र 36, त्यसकारण आफ्नो यो भरोसा नत्याग जसमा ठुलो इनामको प्रतिफल छ। प्रभुलाई महिमा भएको होस्। तपाईँ र मेरो जीवनशैलीमा चाहिँ इनाम छ है। क्रिस्टबाट पाएको जीवनशैलीमा चाहिँ हामीलाई इनाम उहाँले राख्नु भएको छ। मैले अघि नै भने, उहाँलाई हरेक थोक गर्न सक्नुहुन्छ, एउटै कुरा गर्न सक्नुहुन्न, झुट बोल्न सक्नुहुन्न, किनकि उहाँको दोस्रो नाम सत्य हो। त्यो झुट नबोल्नु हुने परमेश्वरले चाहिँ तपाईँ र मेरो निम्ति एउटा इनाम राख्नु भएको छ। परमेश्वरको इच्छा पुरा गर्न र प्रतिज्ञा गरिएको प्रतिफल प्राप्त गर्न तिमीहरूलाई स्थिर रहन आवश्यक छ। प्रभुलाई महिमा भएको होस्। स्थिर रहनको लागि सबैभन्दा पहिला विश्वास गर्नु जरुरी छ है। विश्वास गर्नु जरुरी छ। हामी विश्वासमा मात्रै स्थिरता दिन सक्छौँ। कति सानो सानो उमेरको भाइ बहिनीहरू यो देशमा पढ्नलाई आउनुहुन्छ। बाबुआमाले जब पठाउनुहुन्छ नि, धेरै पुँजी लगानी गरेर चाहिँ पठाउनुहुन्छ। एक्चुअली भन्ने हो भने नेपालको लागि त्यो इन्भेस्टमेन्ट नै हो। मेरो बच्चा जान्छ, कुनै समयमा कमाउँछ, रिटर्न गर्छ, जुन इन्ट्रेस्टहरू उठाएको छ त्यो इन्ट्रेस्टहरू पनि सबै पूर्ति गरिदिन्छ होइन। त्यो एउटा एक किसिमको इन्भेस्टमेन्ट। तर त्यो इन्भेस्टमेन्टमा के के लुकेको हुन्छ? सबैभन्दा ठुलो कुरा विश्वास लुकेको हुन्छ। के विश्वास लुकेको हुन्छ भन्दाखेरि, यो बच्चालाई जुन मैले लगानी गर्दैछु नि, उसले चाहिँ जे पढ्न गएको, जे कुरा हासिल गर्न गएको त्यो कुरा पनि हासिल गर्छ, र मैले जुन किसिमले उसलाई विश्वास गरेर पठाएको छ उसले त्यसबाट पनि मलाई केही चिज चाहिँ पठाउने साहस गर्छ भनेर चाहिँ विश्वास गरेको हुन्छ। कि तपाईँलाई यो लाग्छ, होइन जान्छ होला, फर्स्टमा व्हिस्की खान्छ होला, क्लबिङ गर्छ होला, अनि केटी छोरी मान्छे छ भने जाने बित्तिकै एउटा बोयफ्रेन्ड त बनाउनै पर्यो होइन। अब छोरा मान्छे छ भने दुई चारवटा केटी त भयो, के एउटा साधारणभन्दा साधारण आमा बाउले पनि के सोध्छ भन्दाखेरि, मेरो छोरा अथवा मेरो छोरीले चाहिँ यहाँ गइसकेपछि केही राम्रै गर्छ र यति चाहिँ यो विश्वासयोग्य छ कि यसले मेरो इज्जतमा आँच आउन दिँदैन। हामी विश्वासीको जीवनमा पनि हामीले क्रिस्टको इज्जत चाहिँ बोकेर हिँड्नुपर्छ होइन। मेरो हरेक व्यवहारले चाहिँ उहाँको अस्तित्वलाई उठाउने कि पछार्ने धेरै कुराहरू चाहिँ मेरो जीवनशैलीबाट प्रकट हुन्छ। जसले क्रिस्टलाई चिनेको छैन नि, उसले मलाई चिनेको छ, उसले तपाईँलाई चिनेको छ। तपाईँको व्यवहार कस्तो छ, अब यसबाट चाहिँ तपाईँ धेरै मिठो कुरा गर्न सक्नुहुन्छ, तर तपाईँको हरेक व्यवहार चाहिँ कस्तो छ त्यो चाहिँ मुख्य जरुरी कुरा हो। 5 मिनट त जोसँग पनि मिठो बोलिन्छ, तर 5 घन्टा बस्दाखेरि तपाईँको बोलीचाली कस्तो हुन्छ, तपाईँको व्यवहार कस्तो हुन्छ, तपाईँले के बोल्नुहुन्छ, ड्याङ्ग कसैसँग ठोक्नु बित्तिकै तपाईँको मुखबाट के शब्द निस्किन्छ, त्यो चाहिँ एकदम जरुरी कुरा। त्यो चाहिँ तपाईँको पहिचान हो, त्यो चाहिँ तपाईँको परिचय हो। प्रभुलाई महिमा भएको होस्, जसले क्रिस्ट पाएको छ, तपाईँको परिचय चाहिँ क्रिस्टियन हो है, क्रिस्टियन हो। प्रभुलाई महिमा भएको होस्। सबैभन्दा पहिलो चाहिँ उहाँको नाम आउँछ। कुनै एउटा क्रिस्चियनले नेपालमा केही ख्याच्च बिगारिदियोस् त, ए फलानाले यस्तो गरेछ क्रिस्चियनहरू, तर सबै क्रिस्चियनको विश्वासको मात्रा एउटै हुँदैन नि त। घरमा भएको एउटै छोराछोरीको के भन्छ, अदब गर्ने मात्रा एउटै हुँदैन नि। हामी 6जना दाजुभाइ, म बच्चा बेलामा बाउको पैसा चोर्थेँ होइन, 5जना दाजुभाइ, 6जनामा मै मात्रै हो अलिकति फटा। मैले बुवाको पैसा पनि चोर्थेँ, म अरू अनगिन्ती अरू कामहरू पनि गर्थेँ। तर मेरो व्यक्तित्वले मेरो पुरै परिवारको परिचय लिनु चाहिँ त्यो चाहिँ ठिक होइन। तर ठिक के पनि होइन भन्दाखेरि मैले चाहिँ मेरो इज्जत, मेरो परिवारको नामलाई चाहिँ तल ल्याएको छु। म त्यो टोलमा देख्यो चुरोट खाने केटा त्यही हो, फलानाको छोरा। मेरो व्यवहार र तपाईँको व्यवहारले चाहिँ ख्रीष्टको परिचय बोकेको छ। प्रभुलाई फेरि महिमा भएको होस्। भजन सङ्ग्रह 119:105, तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो। प्रभुलाई महिमा भएको होस्। उहाँको वचन चाहिँ मेरो गोडाको निम्ति बत्ती र उहाँ मेरो बाटोको निम्ति उज्यालो हो। घाम लागेको बेला कहिले टर्च लाइट बाल्नु भएको छ? किन? किन भन्दा त्यसको प्रकाशै यति उज्यालो छ कि तपाईँलाई टर्च लाइट चाहिँदैन। तर बेलुका तपाईँ टर्च लाइट बाल्नुहुन्छ है। हामी उज्यालोमा यस कारण बत्ती बाल्दैनौँ अनि हामी गन्तव्यसम्म यस कारण चाँडै पुग्न सक्छौँ किनकि हामी सबै कुरा देख्छौँ। हाम्रो जीवनको यात्राको लागि वचन चाहिन्छ किनकि हाम्रो गोडाको निम्ति चाहिँ यो उज्यालो हो। यसले चाहिँ तपाईँलाई गन्तव्यसम्म पुर्याउनलाई सजिलो गर्छ र यसले चाहिँ तपाईँलाई त्यो इच्छाहरू देख्नको लागि, बुझ्नको लागि, सम्झिनुको लागि चाहिँ हामीलाई सहायता गर्छ। अँध्यारोमा चाहिँ हामी के गर्छौँ, हाम्रै कोठामा राखेको, तपाईँले कुनै चिज राख्नुभएको छ कोठामा बत्ती, अब नेपालमा त पहिला कति लोड सेडिङ हुन्थ्यो है, झ्याप्प बत्ती गयो, तपाईँले भर्खरै राख्नुभएको सामान खोज्नु जानु पर्यो, अब कसरी खोज्नु जाने? सबैभन्दा पहिला झ्याप्प बत्ती गयो अँध्यारोको टाइममा तपाईँले सबैभन्दा पहिला के खोज्नुहुन्छ भन्नुहोस् त? लाइट खोज्नुहुन्छ है, सलाई खोज्नुहुन्छ, मैनबत्ती खोज्नुहुन्छ, मोबाइल खोज्नुहुन्छ, किनभने टर्च लाइट त्यसमा हुन्छ, अथवा केही न केही तपाईँले लाइटैको चिज खोज्नुहुन्छ। जीवनमा सर्वप्रथम नै तपाईँलाई मलाई चाहिने के हो? उज्यालो। तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो। तपाईँको पहिलो पाइला चाल्नको लागि नै यो उज्यालोको जरुरत पर्छ। अदरवाइज you will mislead है, त्यहाँको एटमोस्फियरले चाहिँ तपाईँलाई मिसलिड गरिदिन्छ। त्यही भएर जो नयाँ आउनुभएको छ, जो प्रभुमा हुनुहुन्छ, विशेष उहाँहरूलाई म यो भन्छु, निरन्तर परमेश्वरको वचन पढ्नुहोस्। तपाईँ जुन सिजनमा आज हुनुहुन्छ नि, त्यो सिजनमा आजभन्दा 14 वर्ष अगाडि म थिएँ, त्योभन्दा अगाडि मेरो दाइ हुनुहुन्थ्यो, आएका अरू भाइ बहिनीहरू होइन, यो सिजन कटेर जान्छ किनकि हरेक अँध्यारो दिनपछि चाहिँ उज्यालो दिन सुरु हुन्छ है। जब राति 12 बज्छ नि, हो एकदम पिच डार्क हुन्छ, त्यसपछि एउटा समय आउँछ, त्यसपछि प्रभुलाई धन्यवाद के दिनु भन्दाखेरि यसपछि चाहिँ उज्यालो हुन्छ। हाम्रो आशा चाहिँ त्यो उज्यालोप्रति हो। आजको दुःख त छँदैछ, तर त्यो दुःख भोग गर्नको लागि पनि प्रभुलाई धन्यवाद चाहिँ यो कारण कि समय बित्दैछ र नयाँ दिन सुरु हुँदैछ। प्रभुलाई चाहिँ त्यो ठाउँमा पनि हामी धन्यवाद दिन सक्छौँ। आज मलाई यात्रा गर्नको लागि पनि समस्या छ, धेरै कुराहरूले चाहिँ मलाई रोकेर राखेको छ, र प्रभुलाई धन्यवाद दिनुहोस्। प्रभु भोलि म यी बाटोहरू चिन्नेछु, भोलि यी बाटोहरूले पनि मलाई चिन्नेछ। फर्स्ट टाइम तपाईँ कुनै कन्ट्री जानुभयो भने सबैभन्दा गाह्रो के हुन्छ थाहा छ? पैसा। सबै हेर्दा जस्तै हुन्छ, त्यो नम्बर नदेखेसम्म तपाईँलाई थाहा हुँदैन। तपाईँले नेपालबाट पैसा माग्नेलाई कहिले दिनुभएको छ? स्वाट्ट कसैलाई, भाइहरूलाई, बहिनीहरूलाई, दिदीहरूलाई, दाईहरूलाई तपाईँले स्वाट्ट निकाल्नुहुन्छ, अलि निलो निलो देख्नु भने 50को भने ठ्याक्कै थाहा हुन्छ होइन। तपाईँले के गर्नुहुन्छ भने पुरै निकाल्यो भने चाहिँ उसले जिद्दी गर्छ तपाईँसँग धेरै माग्नको लागि। तपाईँ के गर्नुहुन्छ भने भित्रै पकेटमै अथवा त्यो वालेटभित्रै यसो यसो हेर्नुहुन्छ, तपाईँलाई त्यो नम्बर हेरिराख्नु पर्दैन, तपाईँले पैसा चिन्नुहुन्छ। नयाँ ठाउँमा चाहिँ कहिलेकाहीँ हाम्रो त्यही मोड भइरहेको हुन्छ, पैसाले हामीलाई चिनिरहेको हुँदैन, हामीले पनि पैसाले चिनिरहेको हुँदैन। त्यो चाहिँ के हुन्छ भन्दाखेरि अभ्यासबाट केही समयपछि तपाईँले 20को डलर कति हो, 10को डलर कति हो, 5को नोट के हो, कुन सिक्का कतिको हो तपाईँले चिन्नुहुन्छ। अनि त्यसपछि तपाईँले के गर्नुहुन्छ भने त्यो पैसालाई कसरी चलाउने तपाईँ सिक्नुहुन्छ। प्रभुको वचनलाई पनि तपाईँ जति पढ्दै जानुभयो, सिक्दै जानुभयो नि, कुन वचनलाई कहिले चलाउने भनेर तपाईँले सिक्नुहुन्छ, किनकि यो वचनमा चाहिँ शक्ति लुकेको छ है। यो वचनमा चाहिँ शक्ति लुकेको छ अनि तपाईँले परिमार्जित गर्न सक्नुहुन्छ। You can identify, अनि तपाईँले त्यो कुरालाई बुझ्नुहुन्छ, ग्रहण गर्नुहुन्छ। अनि तपाईँले रोग लागेको मान्छेलाई प्रभु यसलाई चाहिँ दुईटा आँखा थपिदिनुहोस् भनेर तपाईँले भन्नुहुन्छ। तपाईँ वचनलाई किटान गरेर उसको लागि चाहिँ प्रार्थना गर्न थाल्नुहुन्छ आवश्यकता अनुसार। प्रभुलाई महिमा भएको होस्। यो टुल तपाईँ र मेरो हातमा राखिदिनु भएको छ, प्रभुलाई महिमा होस्। म त्यही भएर सधैँ नै मेरो विशेष तपाईँलाई आग्रह नै, वचन सुन्नु राम्रो, तर वचन पढ्नु अति असल। प्रभुको वचन पढ्नुहोस्, 10 मिनट निकाल्नुहोस्, पढ्नुहोस् राम्रो, अध्ययन गर्नु अति राम्रो है। किनकि परमेश्वरलाई जति तपाईँ जान्नुहुन्छ नि, त्यति नै तपाईँ परमेश्वरमा को हुनुहुन्छ र परमेश्वरले मलाई कति प्रेम गर्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँ जान्नुहुन्छ। अनि यो विशाल परमेश्वरले जसले सूर्य चन्द्रमा र पृथ्वीलाई पनि बनाउनु भयो नि, त्यो परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ भने जब तपाईँलाई थाहा हुन्छ नि, तपाईँलाई निर्धक्कपन तपाईँमा बढी आउँछ। मेरो परमेश्वर चाहिँ मेरो साथमा हुनुहुन्छ। म काम खोज्न जाँदैछु, मेरो परमेश्वर मेरो साथमा हुनुहुन्छ। मेरो अकाउन्टमा के भन्छ ब्यालेन्स कम हुँदैछ, मेरो परमेश्वर मेरो साथमा हुनुहुन्छ। जसले गोठालोलाई राजा बनाउनु भयो, त्यो परमेश्वर मेरो साथमा हुनुहुन्छ। जसले लाजरुसलाई मुर्दाबाट जीवित बनाउनु भयो, त्यो परमेश्वर मेरो साथमा हुनुहुन्छ। जसले 12 वर्षसम्म रगताम्य भएको स्त्री, जसलाई चाहिँ कसैले छुँदैन थियो, उसलाई पनि छोरी बनाउनु भयो, त्यो परमेश्वर मेरो साथमा हुनुहुन्छ है। जो पत्रुस डुब्दाखेरि हात दिएर माथि उठाल्नु भयो नि, त्यो परमेश्वर मेरो साथमा हुनुहुन्छ। मछुवारालाई पनि माछा मार्न सिकाउनु हुने परमेश्वर मेरो साथमा हुनुहुन्छ। तपाईँ जति प्रभुको वचनमा गहिरिनुहुन्छ, तपाईँ उचाइको परमेश्वरलाई त्यति बढी चिन्नुहुन्छ। प्रभुलाई फेरि महिमा भएको होस्। आउनुहोस् हिब्रूको 13:20 र 21 तिर। अब भेडाहरूका महान गोठाला हाम्रो प्रभु येशूलाई अनन्त करारको रगतद्वारा मृत्युबाट जीवित पार्नुहुने शान्तिका परमेश्वरले तिमीहरूलाई हरेक असल गुणले सिद्ध पार्नु र तिमीहरूले उहाँको इच्छा पुरा गर्न सक। जे परमेश्वरलाई मन पर्दछ येशू ख्रीष्टद्वारा उहाँले तिमीहरूलाई गरून्। उहाँको महिमा युगानुयुग भइरहोस्। आमेन। प्रभुलाई महिमा भएको होस्। उहाँको महिमा चाहिँ युगानुयुग भइराख्नुपर्छ, किनकि उहाँ मात्र योग्यको परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर भलो हुनुहुन्छ। हाम्रो परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। हामी पापी छँदै प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ। हामी पापी छँदै क्रुसलाई चुन्नुहुने परमेश्वर चाहिँ हाम्रो पक्षमा हुनुहुन्छ। मानिसको हरेक आवश्यकतालाई दुःख कष्टमा बुझेर मानिसको चोलामा आउनुहुने परमेश्वर चाहिँ हाम्रो पक्षमा हुनुहुन्छ। पापीलाई नाश गर्नुपर्छ होइन, पापीलाई बचाउनु पर्छ भनेर आउनुहुने परमेश्वर चाहिँ हाम्रो पक्षमा हुनुहुन्छ। प्रभुलाई फेरि महिमा भएको होस्। आउनुहोस्, उहाँलाई पनि धन्यवाद साथ प्रार्थना गरौँ। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै प्रभु, सिंहासनमा बसेर पनि तपाईँले यस संसारमा बस्ने मानिसलाई तपाईँ प्रेम गर्नुहुन्छ। आफ्नो युक्ति अनि असल योजनाहरू हाम्रो जीवनमा ल्याउनुहुन्छ। प्रभु, हामी तपाईँलाई अझै बढ्ता गरी जान्न सकौँ, अझै बढ्ता गरी चिन्न सकौँ, अझै तपाईँमा प्रभु हामी समय व्यतीत गर्न सकौँ, किनकि समयको मालिक तपाईँ हुनुहुन्छ प्रभु। असम्भव कुरालाई सम्भव तुल्याउन सक्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। लुका 1:37 भनेको छ प्रभु, हरेक असम्भव कुरा चाहिँ तपाईँमा सम्भव छ। यस सम्भवको परमेश्वर, हामी तपाईँलाई महिमा प्रशंसा गर्दछौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, अनि हामी तपाईँमा प्रार्थना गर्दछौँ तपाईँको असल अभिप्राय, तपाईँको असल इच्छालाई हामी बुझ्न सकौँ, ताकि प्रभु हामी संसारमा अल्मलिएर होइन, तर अल्मलिएकाहरूलाई पनि तपाईँ कहाँ पुर्याउन सकौँ। हामीलाई सहायता गर्नुभएको होस्, हामीलाई दरिलो अनि बलियो बनाउनु भएको होस् प्रभु। हाम्रो खाँचोहरूलाई पूर्ति गर्नुहुने परमेश्वर अब्बा, म तपाईँको साथमा हिँड्न चाहन्छु। हामी तपाईँको साथमा हिँड्न चाहन्छौँ, हामी तपाईँको साथमा अघि बढ्न चाहन्छौँ प्रभु। हाम्रो कमजोरीलाई हटाउनु भएको होस् प्रभु, तपाईँको इच्छा बमोजिमको मानिस बनाउनु भएको होस्। हाम्रो घटी कमी कमजोरीहरू धेरै छन् प्रभु, तर तपाईँमा प्रभु हरेक कुरा, हरेक असम्भव कुरा चाहिँ सम्भव छ र तपाईँले चाहिँ मलाई असल व्यक्तित्व बनाउन सक्नुहुन्छ। तपाईँमै हामी समर्पण गर्दछौँ। अनि प्रभु, यो मण्डलीमा जति पनि आज आउनुभएका छन्, जो जति आउनु पाउनुभएका छैनन्, उहाँहरूको लागि हामी प्रार्थना गर्दछौँ प्रभु। विशेष तपाईँलाई नचिनेका भाइ बहिनीहरू जो जति आउनुभएका छ प्रभु, उहाँहरूको हरेक घटी कमी अनि खाँचोहरू पनि तपाईँमा राख्दछौँ। तपाईँमा चाहिँ आपूर्ति छ प्रभु, तपाईँ स्रोत हुनुहुन्छ प्रभु। तपाईँ असम्भव कुरालाई सम्भव तुल्याउने परमेश्वर हुनुहुन्छ। तपाईँ मानिस जातिलाई औधी प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। साँच्चै नै प्रभु, तपाईँको प्रेमको कारणले गर्दा नि आज तपाईँबाट हामीले मुक्ति अनि उद्धार चाख्न पाएका छौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। रोगी बिमारहरूलाई चङ्गाई गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ।
हामी चङ्गाइको घोषणा गर्दछौँ येशू ख्रीष्टमा प्रभु। आत्मिक शारीरिक चङ्गाइहरू हरेक खडेरीहरूमा चाहिँ प्रभु तपाईँको झरी बर्सेको हामी घोषणा गर्दछौँ प्रभु। अनि हरेक खाँचोहरूमा चाहिँ तपाईँको आपूर्ति भएको घोषणा गर्दछौँ। जो जसले काम खोजिरहेका छन् प्रभु, काम तपाईँले जुटाइदिनुहुन्छ प्रभु, किनकि तपाईँ यहोवा यिरे हुनुहुन्छ प्रभु। तपाईँ जुटाउने परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँले नै जुटाउनु भयो प्रभु अब्राहमलाई, अनि तपाईँ नै त्यो परमेश्वर हुनुहुन्छ जसले आज हामीलाई जुटाउनुहुन्छ प्रभु। हरेक खाँचो घटी कमी तपाईँले जुटाउनु भएको होस् प्रभु। अनि हामी त्यही पुरानो शैलीमा होइन, तपाईँले चाहे जस्तै नयाँ बन्न सकौँ, नयाँ गरी तपाईँको परिचय बोक्न सकौँ, अनि नयाँ गरी तपाईँलाई चिनाउन सकौँ प्रभु। हामी नयाँ गरी तपाईँमा जिउन सकौँ अनि नयाँ गरी तपाईँको जीवन बाँड्न सकौँ प्रभु। हामी तपाईँलाई फेरि धन्यवाद दिन्छौँ। यो मण्डली अब यस्तै रहने छैन, तर तपाईँले नयाँ गरी चलाउनु हुनेछ भने आज हामी घोषणा गर्दछौँ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, आजको यो सङ्गतिको लागि, आजको यो सेवाको लागि, आजको यो भेटघाटको लागि प्रभु, आजको यो तपाईँको उपस्थितिको लागि अनि आजको वचनको लागि। येशू ख्रीष्टमा रहेर, येशू ख्रीष्टको नाउँमा आमेन। जय मसीह।